हरिओम, कति कति नमस्कार यहाँलाई। आज खुसी कसरी प्राप्त हुन्छ, खुसी कहाँ पाइन्छ भन्ने विषयमा म आज प्रस्तुत गर्न गइरहेकी छु। भनिन्छ खुसी सफलताको पहिलो चाबी हो। हेर्नुहोस् है, खुसी के हो? सफलताको पहिलो चाबी हो। र खुसी बाहिर खोजेर पाउने चिज पनि होइन। खुसी भनेको बाहिरबाट प्राप्त गर्ने चिज कहिल्यै होइन। खुसी भनेको आफूले महसुस गर्ने चिज हो, यो फिलिङ गर्ने हो, यो अनुभव गर्ने हो है। अब म यहाँ भन्छु, हाम्रो गाउँ हाम्रो समाजमा कस्तो छ भने जो धनी छ, जोसँग प्रशस्त पैसा छ, जोसँग छोराछोरी राम्रो पढे लेखेका छन्, जो सुखी छ, धेरै सम्पत्ति छ, र हाम्रो समाजले के देख्छ? त्यसलाई सुखी देख्छ, त्यो कति खुसी होला, त्यसलाई जस्तो आनन्द कसलाई होला भनेर सोध्छ, हो कि होइन? हो। तर कुरो के हो भन्नुहुन्छ भने खुसी भन्ने कुरा ठुलो चिज, किनेर पाइने चिज, कोहीबाट ल्याइने चिज होइन बिल्कुल है। खुसी भन्ने कुरा के हो भन्नुहुन्छ भने भित्र अन्तर्मनदेखि हजुर हामीले महसुस गर्ने चिज हो के है। के हो भन्नुहुन्छ भने सानो कुरो प्राप्त गर्दा पनि खुसी हुनुहोस्, वाओ है। र कहिल्यै पनि यो भएन, ऊ गर्न पाए हुन्थ्यो, ऊ भएन भन्ने मान्छेलाई के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै, धेरैभन्दा धेरै आवश्यकता, चाहना, इच्छा, आकाङ्क्षा हुन्छ क्या, हो कि होइन? अब यहाँ के छ भन्दाखेरि जब जे चिज हजुरसँग प्राप्त छ त्यसमै सन्तुष्टि भयो भने के हुन्छ? खुसी हुन्छ के मन है। भनिन्छ आफ्नो कर्म गर्नु, फलको आश नगर्नु भन्छ नि। कर्म चाहिँ गर्ने हो, तर यो रिजल्ट आओस् भनेर धेरै ठुलो फलको आश चाहिँ गर्ने होइन। यदि ठुलो अपेक्षा राखियो भने के हुन्छ भन्दाखेरि त्यो चिज पाइएन भने निराशा हुन्छ। निराशा भइसकेपछि के हुन्छ? खुसी आउँदैन है। र जहिले जहाँ जतिखेर पनि तपाईँले जे प्राप्त गर्नुहुन्छ, हजुरलाई जे हुन्छ त्यो सहज र स्वीकार गर्न सिक्नुपर्छ है। जहाँ जति बेला आफूलाई जे प्राप्त हुन्छ, कहिले सुख प्राप्त हुन्छ, कहिले दुःख प्राप्त हुन्छ, कहिले साथीभाइ राम्रो प्राप्त हुन्छ, कहिले उनीसँग झगडा हुन्छ, जे हुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् नि है। जे प्राप्त भए पनि त्यसैलाई हामीले सहज र स्वीकार गर्न सकेनौँ भने हाम्रो मनमा हामीमा के हुन्छ? वितृष्णा आउँछ। र सबभन्दा पहिला हामीसँग स्वीकारोक्ति हुनुपर्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ धेरैजनाले भन्नुहुन्छ, उसले मेरो कति हानि गरेको छ, उसले मेरो कति सम्पत्ति लगेको छ, उसले मलाई कति दुःख दिएको छ, म कसरी खुसी हुनु भन्नुहुन्छ कि। हो, अब त्यहाँनिर पनि हामी के हुन्छ भन्दाखेरि त्यसलाई पनि हामीले कसरी स्वीकार गर्ने भन्दाखेरि हामीले फरक तरिकाबाट स्वीकार गर्ने हो। उसले गरेको गल्ती के थियो होला, उसले जानेन, उसको बुद्धिले भ्याएन, उसको बिचरा त्यति नै बुद्धि थियो, के गरोस् हैन, उसँग थिएन र त दिएन मलाई है भन्ने किसिमले उसलाई के गर्न सकियो भन्दाखेरि क्षमा दिन पर्यो क्या, माफ गर्न सक्नु पर्यो है। दोस्रो नम्बर के हो भन्नुहुन्छ भने माफी दिन सक्नुपर्छ। जबसम्म हामीले कसैलाई केही कुराको गल्ती गर्यो, आफूलाई हानि हुने काम गर्यो भने पनि उसँग के गर्नुहोस् भन्दाखेरि माफ गरिदिनुहोस्, दोस्रो कुरा है। र तेस्रो कुरा बताउँदैछु मैले, मेन कुरा के पनि हो भने कसैले कोही प्रति तपाईँको झगडा भयो, तपाईँको भनाभन भयो अथवा तपाईँलाई चित्त नबुझ्ने काम भयो भने फेरि त्यही चिजलाई उब्जाएर त्यसलाई प्रतिवाद गरेर त्यसलाई वाद विवाद गर्ने होइन बिल्कुल। त्यसलाई के गर्ने भनेदेखि त्यसबाट तपाईँ प्रतिवाद गर्ने होइन, बरु आफू पछाडि सर्दै जाने है। यदि कसैले आफूलाई अनिष्ट गरिरहेको छ, कसैले आफूलाई घातक गरिरहेको छ भनेदेखि के गर्ने भनेदेखि उसँग प्रतिवाद गर्ने होइन, ऊभन्दा पछाडि हटेर उसँग के गर्नुहोस्, बरु टाढिनुहोस्। टाढिँदा तपाईँलाई केही फरक पर्दैन, तर झगडा गर्नुभयो भने त्यसले तपाईँलाई के असर गर्छ भनेदेखि अन्तिमसम्म उसले भनेका चोट, उसले भनेका वचन, उसले लगाएका आरोप, उसले लगाएका प्रत्यारोपहरू तपाईँको मन मस्तिष्कमा बिहान साँझ सपनीमा पनि त्यो देखिन्छ। त्यसले तपाईँलाई के गर्छ, दिन रात घचघचाउँछ है। र त्यो बारम्बार बारम्बार हाम्रो मस्तिष्कमा दोहोरिँदै गयो भने त्यसले डिप्रेसन पनि ल्याउँछ। तपाईँको मुहारमा हर्मोनको चेन्ज हुन्छ र हामीलाई के अवस्थामा ल्याउँछ भन्दाखेरि एकदमै समस्यामा पुर्याउँछ। त्यसैले सबभन्दा पहिला के हो भने जे पाउनुहुन्छ सानो कुरा ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, जे छ त्यसैलाई पूर्ण रूपले स्वीकार्नुहोस् है। पहिलो कुरो ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, जे पाउनुहुन्छ सानो कुरा ह्याप्पी हुनुहोस्। दोस्रो कुरो जे पाउनुभयो त्यसैलाई स्वीकार्नुहोस् है। ठुलो कुरा खोज्न नजानुहोस्, ठुलो कुराको आशा नगर्नुहोस्। तेस्रो कुरो के हो भन्दाखेरि कसैले केही गल्ती गरेको छ भने पनि त्यसलाई के गरिदिनुहोस्, माफी दिनुहोस् है, क्षमा दिनुहोस्। र चौथो कुरो के गर्नुहोस् भन्दाखेरि केही आफूलाई त्यस्तै किसिमको व्यवहार, त्यस्तै किसिमको गलत कार्य कोही कसैले गरेर आफूलाई पीडा भइरहेको छ भने पनि त्यसलाई प्रतिवाद गरेर जाने होइन, बरु के गर्नुहोस्, त्यसबाट ब्याक हटेर आफू के गर्नुहोस्, पछाडि हटेर टाढा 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 हुँदा उत्तम हुन्छ। र त्यसले के हुन्छ, कहिल्यै पनि तपाईँलाई निराशा दिँदैन। र आफ्नो जुन हाम्रो हर्मोन हुन्छ, त्यो हर्मोन छ नि, त्यो हर्मोन हाम्रो सेकेन्ड भरमा के हुन्छ, परिणत हुन्छ के। जस्तै अमिलो भन्न साथ सबैको मुखमा के हुन्छ, सर्र हुन्छ है। हामी जे बोल्छौँ त्यो कुरो के हुन्छ, हाम्रो शरीरले त्यो चिनिसक्छ के, त्यसको गुण दोष थाहा पाइसक्छ के है। र फेरि अर्को कुरो के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा यति छिटो प्रतिक्रिया हुन्छ कि तपाईँ निर्दोष हुनुहुन्छ, कसैले तपाईँलाई के भन्छ, नचाहिने आरोप लाउँछ भने त्यहाँनिर तपाईँको शरीरको हर्मोन परिवर्तन भएर सेकेन्डभरमा तपाईँको मुख रातो हुन्छ, आँखा रातो हुन्छ, मुटु छिटो छिटो धड्किन्छ, हो कि होइन? हो।
त्यसले के असर गर्छ भने शरीरमा नेगेटिभ ऊर्जा निकाल्छ र नेगेटिभ हर्मोन पनि निकाल्छ र त्यो नेगेटिभ हर्मोनले हाम्रो शरीरलाई के गर्छ, हानि गर्छ है। यदि तपाईँ खुसी रहने हो भने, तपाईँ ह्याप्पी हुने हो भने अरू धेरै टाढा नजानुस्, आफैले आफैलाई माया गर्नुहोस्। यति आफैले आफैलाई माया गर्नुहोस्। मलाई काकाले, बाबाले, आमाले, इष्टमित्रले, नातागोताले, श्रीमानले, छोराछोरीले माया गरेनन् होइन, आफैले आफैलाई माया गर्नुहोस् है। मलाई के खाना हुन्छ, के खाना हुँदैन, कति बेर सुत्न हुन्छ, कति बेर बस्न हुन्छ है, मैले राम्रा कुरा सोच्दा के हुन्छ, गलत कुरा सोच्दा के हुन्छ, त्यो आफैले बुझ्ने हो क्या है। र अन्तिम तत्त्व भनेको के हो भन्नुहुन्छ भने यदि खुसी हुने हो भने आफैले आफैलाई माया गर्नुहोस्। आफैले आफैलाई माया गर्नुभयो भने तपाईँले जीवनभर के पाउनुहुन्छ, खुसी पाउनुहुन्छ। र खुसी भन्ने कुरा बाहिर प्राप्त गर्ने चिज होइन, यो भित्र महसुस गर्ने चिज हो र सन्तुष्टि हुने हो। खुसी भनेको कहाँनिर मिल्छ भने तृप्ति, जहाँ सन्तुष्ट मिल्छ त्यहाँ खुसी हुन्छ। सन्तुष्टि कहाँ हुने भन्दाखेरि जे प्राप्त छ, आफूसँग जे छ, जस्तो अवस्थामा छ त्यसैलाई स्वीकारियो भने सन्तुष्टि भइन्छ र खुसी आउँछ है। ल, यहाँ सम्पूर्णलाई मैले के भन्न चाहन्छु भन्दाखेरि खुसी चिज बाहिर खोज्ने चिज होइन, खुसी किनेर पनि आउँदैन, धन सम्पत्तिलेबाट पनि खुसी भइँदैन। खुसी भनेको एउटा सन्तुष्टि हो, खुसी भनेको स्वीकारोक्ति हो। जहाँनिर तपाईँले जे स्वीकार गर्नुहुन्छ त्यहाँनिर तपाईँलाई खुसी मिल्छ है। सधैँ सधैँ के गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, पोजिटिभ थिङ्किङ गर्नुहोस्। जे पाउनु भएको छ उहाँकै कृपाले पाइएको छ, यो मेरो के हो, मैले पाउने चिज हो, यो मेरो हो, ठिक छ भनेर ग्रहण गर्नुहोस् भने खुसी हुन्छ। हरिओम, अर्कोमा भेटौँला। हरिओम।